एक मनले एकैछिन सोचे, सबैको बाटोको तगारो र घाँडो बनेर के बस्नु, होस् छोडिदिन्छु यो सब। फेरि अर्को मनले सोचे, कलिला बालबालिकाहरूमाथि जघन्य अपराध भइरहेको छ, विषको पोको बोकेर अन्तिम उपायका रूपमा कार्यालयमा आउनेहरूको भिड घटेको छैन, चेलीहरू एक देशबाट अर्को देशमा सामान जसरी बेचिएको बेचियै छन्, घुसखोरी दलाली कमिसनखोरी मौलाएको छ, स्वास्थ्य चौकीमा डाक्टर र औषधि छैनन्, युवालाई ठगेर मोटाउनेहरूको भुँडी फुट्न मात्र आँटेको छ, अड्डाहरूमा फाइलै पछि घुस खुल्लम खुल्ला चलिरहेको छ, यौन पिपासुहरू कलिला छोरी चेलीहरूमाथि वक्र दृष्टि लगाएको लगाइछन्, बोल्न सक्नेहरू के बोल्न नसक्नेहरू केवल बलिन्न धारा आँसु मात्र बगाउँछन्, सरकारको रेडियो र टिभी छिर्न पासै छैन, पास भए पनि आशै छैन, साइबर क्राइम गर्नेहरू छोरी चेलीको फोटोहरू फोटोसप गर्दै नाङ्गो पारिरहेका छन्, नुनदेखि सुनसम्मको महँगी र कालो बजारी व्याप्त छ, दलहरूका भ्रष्टाचार ज्यादतीमा खबरदारी गर्नै बाँकी छ, सडकमा गुड्ने साइकल यानदेखि आकाशमा उड्ने विमानसम्म घोटालै घोटाला छ, कति हो गति। व्यक्तिगत जीवनमा बितेका घटना कोट्याएर कमजोर पार्ने प्रयास अगाडि कसरी घुँडा टेक्ने? दर्जनौं चेलीको उद्धार यही स्टुडियोबाट भयो, दर्जनौं भ्रष्टाचारीहरू यहीँबाट जेल गए, विष पिउँछु भनेकाहरू नयाँ जीवन नयाँ पाएर जीवनको नयाँ स्वाद दिइरहेका छन्, वृद्ध बाआमाहरू खाना पिना र आवास पाएर आशीर्वाद दिइरहेका छन्, ससाना बालबालिकाहरू विदेशीहरूबाट बेचिनबाट जोगिएका छन्, रोकिएका छन्, दलालहरू दुलोभित्र लुकेका छन्, बाढी पीडित मुसहरहरू निर्धक्कसँग आफ्नै घरमा बसेका छन् र छिट्टै दुर्गम कर्णालीको कालीकोटको राजकोटमा 15 शैय्याको स्मार्ट डिजिटल अस्पताल बन्ने तयारीमा छ। राजकोटका धेरै सुत्केरी आमा र शिशुहरूको ज्यान बचाउनु छ। पछि हट्ने जाबो एउटा कारण छ, तर अघि बढ्ने सयौं हजारौं कारणहरू छन्। एउटा गीतको सम्झना आयो, म लडेको मात्र हुँ, मरेको छैन। व्यक्तिगत जिन्दगीमा प्रहार गरेर मलाई सिद्ध्याइ नै दिने षड्यन्त्रकारीहरूको सायद यो अन्तिम अस्त्र थियो होला, तर मेरो चाहिँ यो अन्तिम क्षमता होइन। व्यक्तिगत जिन्दगी पनि उच्च नैतिकता र आदर्शले भरिपूर्ण हुन सकेको भए राम्रो हुन्थ्यो। म त्यसमा चुकेँ, तर भविष्यमा सचेत र सजग रहन्छु। मलाई विश्वास गर्नेहरूले मेरो कारण कहिल्यै पनि आफ्नो शिर निहुराउनु पर्ने छैन। आफ्नो पेसाप्रति म सधैँ इमान्दार छु र रहिरहनेछु, तर व्यक्तिगत जिन्दगी मेरै मात्र लयमा कहाँ चल्दो रहेछ र? गोरेटोमा भेटिने र दोबाटोमा छुट्टिनेहरूको नियत मेरो बसमा रहेन। मैले आफूलाई बचाउन यी कुराहरू लेखेको अथवा राखेको होइन, केवल आफैलाई प्रेरणा दिन मात्र राखेको हुँ, जसको मलाई आज अत्यन्त धेरै खाँचो पर्यो। मेरो व्यक्तिगत स्पष्टीकरण नेसनल टेलिभिजनमा सुन्नु परेर तपाईँको जीवनको जति पनि अमूल्य मिनटहरू आज खर्च भए, म त्यसको ऋण सत्कर्म गरेर तिरेरै छाड्छु यही कार्यक्रम मार्फत। मसँग एक एक सेकेन्डको हिसाब लिनुहोला। यति बोलिसकेपछि बल्ल म लाख पटक हारे पनि जित्न सक्ने भएँ, करोड पटक लडेर पनि उठ्न सक्ने भएँ, अरबौं चोट खाएर पनि मलम लगाउन सक्ने भएँ। यो मेरो भर्खरै आकाशिएको आत्मविश्वासलाई अभिमान देख्नेहरूले आफ्नो चस्मा बदलुन्, म त हिँड्छु मेरै बाटो खुट्टा तान्ने।